सब आउँछ, सब आउँछ, सब आउँछ, सब आउँछ, भयो। ओके, ल फाइनल एकाउन्ट पढौँ है। फाइनल एकाउन्ट अब वर्ष पनि चेन्ज भइहाल्यो। तपाईँको यो फाइनल एकाउन्ट पढौँ, यसपछि हामी वर्कसिट पढौँ, यसपछि हामी इन्कम स्टेटमेन्ट पढौँ, त्यसपछि चाहिँ बाँकी हाम्रो कुनै पनि नपढौँ, त्यति हुँदाखेरि चाहिँ भइहाल्छ, त्यति हुँदाखेरि चाहिँ भइहाल्छ। अनि त्यसभन्दा बाहेक हामीले हेर्नुपर्ने भनेको केही सेटहरू थिए, म सेटहरू सेन्ड गर्छु अहिले एकछिनमा। त्योभन्दा बाहेक को भिडियोहरू म हिजोको जस्तै लिङ्क सेन्ड गर्दै गर्छु, मजाले त्यहाँ हेर्नु होला। खाना खाँदै हेरे पनि भइहाल्यो कि काम गर्दा गर्दै हेरे पनि भइहाल्यो, नत्र अब पढ्न फुर्सद त होला सबजनालाई, त्यसमा हेर्नु होला, भिडियोहरू हेर्नु होला, त्यहाँबाट अलिकति भए पनि सिकिएला। अब धेरै पढ्न मेहनत गर्न अब टाइम चाहिँ छैन तपाईँहरूको लागि। सबै सब्जेक्टहरू हेर्नु पऱ्यो, छवटा सब्जेक्ट। र यो फाइनल एकाउन्ट भनेको कम्पनीको अन्तिम खाता, यो वर्षको अन्तमा बनाइने खाता हो। कति खर्च भयो कम्पनीमा, प्रोडक्सन गर्दाखेरि कति खर्च भयो, अनि तपाईँको लास्टसम्म सामान वस्तु उत्पादनदेखि बिक्री गरुन्जेलसम्म र बिक्री कतिको भएको छ, इन्कम कति भएको छ, एक्सपेन्सेस कति भएको छ, लास्टमा हामीलाई नेट प्रोफिटसम्मको आन्सर यसले दिन्छ। नेट प्रोफिट मात्रै होइन, नेट प्रोफिट आइसकेपछि कम्पनीको ओनरलाई कति दिने, जेनरल रिजर्भमा कति ट्रान्सफर गर्ने सम्म हामीले बनाउनुपर्छ र अन्तमा कम्पनीसँग कति दायित्व र सम्पत्तिहरू छ ब्यालेन्स सिट पनि देखाउनु पर्ने हुन्छ। र फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट, ट्रेडिङ एकाउन्ट सकाउँछु अहिले, पिएल एकाउन्ट पनि बनाउँछु। ठिक छ, स्लोली नै हो, तपाईँ बुझ्नु न भइहाल्छ। यसमा पहिला सुरु नोट्सहरू एकैछिन हेरिहालौँ न। सबभन्दा पहिला नोट्सहरू तपाईँहरूले पहिला पनि लेख्नुभएको थियो सायद। नोट नम्बर 1 फर्मेट हो, फर्मेट त्यही हो, particular amount, particular amount, particular amount, particular amount यसको फर्मेट थियो। Okay, particular amount, particular amount यसको फर्मेट। र योभन्दा बाहेक नोट 2 मा हामीले डेबिट साइडका पोइन्टहरूलाई हेरौँ। डिआर साइडका पोइन्ट र सिआर साइडका पोइन्टलाई हेरौँ। अब यहाँनिर डेबिट र क्रेडिट साइडमा पहिला सुरु दुवै साइडमा एउटा एउटा पोइन्टलाई याद गरिदिउँ। हामीले भर्खरै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढाएर सकायौँ, त्यसमा ओपनिङ स्टक डेबिट साइडमा थियो, भन्नुको मतलब ओपनिङ स्टक खर्चको साइडमा थियो। हिजो पनि भिडियो जो पठाएको थिएँ त्यसमा पनि ओपनिङ स्टक मैले खर्च भनेर छुट्याएको थिएँ भने क्लोजिङ स्टक चाहिँ आम्दानी भनेर लेखेको थिएँ साइडमा, क्लोजिङ स्टक आम्दानी, ओपनिङ स्टकलाई चाहिँ खर्चमा लेखेको थिएँ। अब हेर्नु होला, खर्चको साइड भनेको क्रेडिट साइड हुन्छ जहिले पनि, खर्चको साइड भनेको क्रेडिट साइड हुन्छ, आम्दानीको साइड डेबिट साइड हुन्छ। ओके, अब यहाँ हेर्नु होला, ओपनिङ स्टक पहिला चाहिँ डेबिट साइडमा, Opening stock. अब हेर्नु त, ओपनिङ स्टक डिआर साइड मात्रै भनेर नहेरौँ कि यसलाई साइडमा अलिकति एक्सपेन्सेस हो भनेर पनि बुझौँ। सिआर साइड मात्रै होइन, यो इन्कमको साइड हो भनेर पनि बुझ्नु होला। ओपनिङ स्टक कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा एक्सपेन्सेस भनेको थियो भने ओपनिङ स्टकको ठिक्क उल्टा क्लोजिङ स्टक हेरेको थियो हामीले यता। क्लोजिङ स्टक, यो क्लोजिङ स्टक यो ट्रेडिङका पोइन्ट हुन् भने यो क्लोजिङ स्टक जहिले पनि हामीले एडिसनल इन्फर्मेसनबाट मात्रै लिनुपर्छ। एडिसनल इन्फर्मेसनबाट लिनुभयो भने ठिकठाक हुन्छ, नत्र बेकार हुने भयो। एडिसनल इन्फर्मेसनबाट मात्रै क्लोजिङ स्टक लिने। एडिसनल इन्फर्मेसनमा नदियो र क्वेसनमा दियो भने चाहिँ क्वेसनको क्लोजिङ स्टक यसको भागको परेन, त्यसलाई छोडिदिने, पछि ब्यालेन्स सिट लगाउँला। यहाँ ट्रेडिङको सिआर साइडमा क्लोजिङ स्टक जहिले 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 पनि एडिसनल इन्फर्मेसनबाट मात्रै राख्नु होला। अब त्यसपछि हेरौँ त, ओपनिङ स्टक पछि अर्को एउटा पोइन्ट याद गरिदिनु होला, पर्चेज। यहाँ पर्चेज भयो भने यहाँ सेल्स हुन्छ, ठिक छ। हो, डेबिट साइडमा हामी टु भनेर लेख्न सुरुवात गरौँला भने क्रेडिट साइडमा बाई भनेर लेख्न सुरुवात गरौँला। Opening stock, closing stock, opening stock, closing. यो ट्रेडिङ अहिले म भ्याउने हुँ, तपाईँहरू हेर्नुहुन्छ है, एकदम ध्यान दिनुहुन्छ। Opening stock, closing stock, opening closing, opening closing भइसक्यो। ओपनिङ स्टक खर्च, क्लोजिङ स्टक आम्दानी, क्रेडिट साइड र डेबिट साइडमा चाहिँ ओपनिङ स्टक। त्यसो भए ओपनिङ स्टकको ठिक मुनि के छ त? पर्चेज। यहाँ पर्चेज छ भने यहाँ sales, purchase sales, purchase sales. र त्यसपछि हेरौँ त, यसमा हामीले पर्चेज भइसकेपछि एउटा पोइन्ट छ वेज, क्यारेज, कस्टम ड्युटी। बास, यो त त्यही हो स्टोरी, यो कथा व्यथा थियो हाम्रो सानो। Purchase, wage, carriage, custom duty, चारवटा पोइन्ट, बस सक्यो, यति हो ट्रेडिङ। र कहिलेकाहीँ क्वेसन गाह्रो आउला भने इम्पोर्ट ड्युटी र एक्सपोर्ट ड्युटीको बारेमा एकैछिन हेरौँ। इम्पोर्ट ड्युटी छ एउटा, एउटा एक्सपोर्ट ड्युटी छ, दुईटा ड्युटीहरू यहाँ आएका छन्। र क्यारेजको कुरालाई हेरौँ, क्यारेज मात्रै पनि हुन्छ, क्यारेज इनवर्ड होला, क्यारेज अन पर्चेज हुन्छ, क्यारेज अन सेल्स होला र क्यारेज आउटवार्ड भइदिएला, आउटवर्ड भइदिएला। त्यसपछि वाटर, फ्युल, इलेक्ट्रिसिटी, यी सबै कहाँ होला त? ट्रेडिङका पोइन्ट हुन्, ट्रेडिङका पोइन्टहरू। यति कुरा चाहिँ तपाईँहरूले विचार गरिदिनु पर्यो। तर मेनली बुझ्ने हो भने हामीलाई विशेष गरी यो लाइनहरू पहिला सुरु बुझ्नु होला। अब यो बुझ्नुहुन्छ बुझ्नुहुन्न छोडिदिने ठुलो कुरा भएन, यति चाहिँ तपाईँले बुझ्नै पर्यो। ट्रेडिङ एकाउन्टमा अथवा फाइनल एकाउन्टमा, फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टमा, यो ट्रेडिङको लागि फर्मेट हो है, यो फर्मेट हो ट्रेडिङको लागि, ट्रेडिङ एकाउन्टको लागि, व्यापारिक खाताको लागि है। यसमा चाहिँ हामीलाई उत्पादनसँग रिलेटेड खर्चहरू हुँदैन, फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू यो अन्तर्गत आएको हुन्छ, फ्याक्ट्री अन्तर्गतको। अफिस र सेलिङको लागि हामी पिएलमा लेख्ने गर्छौँ। अफिसका पोइन्ट र सेलिङका पोइन्ट हामी कहाँ लेख्ने गर्छौँ? पिएलमा लेख्ने गर्छौँ। अब हेर्नुहोस् त, ओपनिङ स्टक पर्चेज, अब यादै गर्नु परेन, यहाँ हुन्छ ओपनिङ स्टक, पहिला सुरु हुन्छ ओपनिङ स्टक, त्यसपछि purchase, wage, carriage, custom duty, याद भइसक्यो चारवटा पोइन्ट। अब यति हो, डेबिट साइडमा यति हो। अब क्रेडिट साइडमा के हुन्छ? सेल्स र क्लोजिङ स्टक, सेल्स र क्लोजिङ स्टक। क्रेडिट साइडमा सेल्स र क्लोजिङ स्टक हुने गर्छ। अब हेरौँ त, यति भइसकेपछि चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले मेनली के ध्यान दिनु पर्यो भने दुईटा पोइन्ट छन्, एउटा छ पर्चेज रिटर्न, एउटा छ सेल्स रिटर्न। पर्चेज रिटर्न र सेल्स रिटर्न छ। पर्चेज रिटर्नलाई लेस गर्ने केबाट? पर्चेजबाट। पर्चेज रिटर्नलाई पर्चेजबाट लेस गर्ने, सेल्स रिटर्नलाई चाहिँ सेल्सबाट लेस गर्नु होला। ल, माइन्डमा सेटअप भएको होला। पर्चेज रिटर्नलाई पर्चेजबाट लेस, सेल्स रिटर्नलाई सेल्सबाट लेस गर्नु होला। पर्चेज भनेको खर्च हो। कसरी खर्च हो भने सामान खरिद गर्नु, खरिद गर्दाखेरि सामान आउँछ, पैसा जान्छ, पैसा गयो, खर्च भयो, खर्चको साइड डेबिट हो। भन्नुको मतलब पर्चेजको साइड पनि डेबिट हो। मैले सही भने पर्चेजको साइड डेबिट हो। अब एकैछिन बुझौँ कुराकानी। हामीले पर्चेज रिटर्न भयो भने के हुन्छ हेर्नुहोस् त, यो कुरालाई ध्यान दिनु होला। पर्चेज रिटर्न भयो भने के हुन्छ त? पर्चेज गरिएको हामीले कुनै एउटा समयमा सामान खरिद गरेका थियौँ, आज फिर्ता गर्न जाँदैछौँ, सामान फिर्ता गर्न जाँदैछौँ। सामान फिर्ता गर्दैछौँ भने सामान फिर्ता गरौँला, हामीले पहिला तिरेको पैसा फिर्ता मागौँला, अहिलेको लागि हामीलाई पैसा आयो। हेर्नुहोस् त, पर्चेज रिटर्न भनेको त इन्कम जस्तो रहेछ। सामान दिए पैसा उसले हामीलाई रिटर्न गर्ने भयो, त्यसको मतलब पर्चेज रिटर्न भनेको त इन्कम जस्तै रहेछ। अब यसको साइड कुन होला त? क्रेडिट साइड होला, सिआर साइड, क्रेडिट साइड। यहाँ देखिएन सायद, पर्चेज रिटर्नको साइड क्रेडिट साइड रहेछ पर्चेज रिटर्नको। अब सेल्सलाई हेरौँ न, त्यसो भए सेल्स रिटर्न छ। अब यहाँ हेरौँ, सेल्स भनेको बिक्री, बिक्री गर्दा सामान जान्छ, पैसा आउँछ, आम्दानी भयो, सामान गयो, पैसा आयो, आम्दानी भयो। तर सेल्स रिटर्न भन्नाले कुनै सामान फिर्ता गर्यो कस्टमरले, हामीले बेचेको सामान, हामीले सेल्स गरेको सामान रिटर्न आयो भने सामान आउँछ, पैसा जान्छ, पर्चेज गरे जस्तै भएन त यो। त्यसैले यो खर्च जस्तै भयो। अब एउटा कुरा के बुझ्नुहुन्छ भने पर्चेजको साइड डेबिट हुन्छ भने यसको रिटर्न, पर्चेज रिटर्नको साइड क्रेडिट होला, उल्टो होला। सेल्सको साइड क्रेडिट हुन्छ भने सेल्स रिटर्नको साइड डेबिट होला। भन्नुको मतलब प्रश्नमा पर्चेज डेबिट साइडमा दिएको हुन्छ, पर्चेज रिटर्न क्रेडिट साइडमा दिएको हुन्छ, सेल्स क्रेडिट साइडमा दिएको होला र सेल्सको रिटर्न चाहिँ डेबिट साइडमा दिएको होला। तपाईँले के बुझ्नु पर्यो भने पर्चेजको जति बेला हामी लेख्छौँ, पर्चेज लेख्छौँ, त्यसको अमाउन्ट लेख्दाखेरि एक सेकेन्ड आधा सेकेन्ड होल्ड गर्नु होला। पर्चेजको अमाउन्ट लेख्नको लागि होल्ड गर्नु होला। क्रेडिट साइडको अमाउन्टहरूमा रिटर्न हेर्ने। क्रेडिट साइडमा पर्चेज रिटर्न भन्ने पनि ठिक छ, रिटर्न मात्रै भने पनि तपाईँहरूले कन्फ्युज हुनु परेन। ए क्रेडिट साइडमा दिएको रिटर्नको त पर्चेजको रिटर्न हो भनेर हामीले आफैले बुझौँला। पर्चेज रिटर्नलाई पर्चेजबाट लेस, सेल्स रिटर्नलाई सेल्सबाट लेस गरौँला। यति चाहिँ यो नर्मल कुराहरू तपाईँले बुझिसक्नु भएको होला यो। अब इम्पोर्ट र एक्सपोर्ट ड्युटीको बारेमा हेरौँ एकैछिन। इम्पोर्ट एक्सपोर्ट, इम्पोर्ट भनेको भित्र सामान ल्याउँदाखेरिको, एक्सपोर्ट भनेको बाहिर सामान जाँदाखेरिको खर्च भनेर बुझौँला। क्यारेज जस्तै हो भनेर बुझौँ न यसलाई। अब इम्पोर्ट ड्युटी छ हेर्नु त, इम्पोर्ट ड्युटी भनेको सामान भित्र ल्याउँदाखेरिको खर्च कहाँ जान्छ? इम्पोर्ट ड्युटी कहाँ जाला तपाईँहरूको विचारमा कहाँ जाला? यहाँ च्याटिङमा लेख्नु त, च्याट गर्नु त, कहाँ जाला यो? आयुष, आयुष गर त भाइ। हो, क्रेडिट साइडमा जाला, भास्कर दाइले क्रेडिट साइडमा जाला। अरू कहाँ जाला यो भन्नु त? गर्नु त, एकदम फास्ट गर्नु त, दुई चारजनाको मात्रै आयो त। Income DR side, DR side, DR side, DR side, DR side, DR। एउटा कुरा के बुझ्नुहुन्छ भने मैले डेबिट साइड हो कि क्रेडिट साइड हो यो त भनेकै छैन, ठिक छ। खर्च हुन् दुवै, इम्पोर्ट ड्युटी भने पनि खर्च हो, एक्सपोर्ट ड्युटी भने पनि खर्च हो, कुनै आम्दानी होइन। क्रेडिट साइडको त कुरै भएन, मैले सोधेको पनि होइन डेबिट क्रेडिट भनेर, डेबिट साइड क्रेडिट साइड मैले भनेको पनि छैन। दुवै ड्युटीहरू खर्च हुन्। कस्टम ड्युटी खर्च हो, इम्पोर्ट एक्सपोर्ट सब ड्युटीहरू खर्च हुन्। डेबिट क्रेडिट त त्यो बच्चालाई पनि थाहा भइहाल्यो। यो इम्पोर्ट ड्युटी ट्रेडिङमा जाला कि पिएलमा जाला भनेर सोधेको हो, खास कुरा ट्रेडिङमा हो। आयुषले भनेको छ ट्रेडिङमा, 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 ठिक भन्नुभयो तपाईँले, ट्रेडिङमा जाला। किन ट्रेडिङमा जाला म मिलाउँछु, हेर्नुहोस् है, म्याच गराउँछु। इम्पोर्ट ड्युटी भनेको सामान भित्र ल्याउँदाखेरिको, भन्नुको मतलब के गरे होला, हाम्रो स्टोरीसँग म्याच भयो सामान। हामीले त्यो स्टोरीमा कथामा पनि त्यो उखुलाई त्यहाँ इन्डियाबाट नेपाल भित्र ल्याउँदैछौँ, सामान भित्र ल्याउँदै थिए, सामान भित्र ल्याउँदै थिए। इम्पोर्ट ड्युटी भने पनि सेम त्यही हो, सामान भित्र ल्याउँदाखेरिको खर्च ट्रेडिङमा जाला। कहाँ जाला यो? ट्रेडिङमा जाला।
अनि एक्सपोर्ट ड्युटी चाहिँ कहाँ जाला? प्रोफिट एन्ड लस एकाउन्टमा जाला है, ट्रेडिङमा जाला। अनि एक्सपोर्ट ड्युटी पिएलमा जाला। एक्सपोर्ट ड्युटी भनेको सामान बाहिर पठाउँदाखेरि, भन्नुको मतलब बेच्दाखेरि, सामान जब हामी बेच्छौँ अर्को देशलाई, बाहिर जान्छ, त्यति बेला अर्को देशमा जाने भयो, सामान बाहिर गयो, एक्सपोर्ट भयो हो। यहाँनिर चाहिँ एक्सपोर्ट भयो, सामान बाहिर गयो, पिएलमा गयो। इम्पोर्ट ड्युटी भनेको सामान भित्र ल्याउँदैछौँ भनेको किन्दाखेरि, खरिद गर्दाखेरि, हामीले स्टोरीमा पनि त उखु खरिद गरेर भित्र ल्याइरहेको थियो नि त, हो त्यो ट्रेडिङमा जाला। इम्पोर्ट एक्सपोर्ट बुझ्नुभएको होला। क्यारेजको बारेमा हेरौँ। क्यारेज मात्रै भन्यो भने यो ठिक छ, यहाँनिरै हो, स्टोरीमा नै आउँछ। क्यारेज इनवार्ड भन्नु र इम्पोर्ट ड्युटी भन्नु उस्ता उस्तै भयो। क्यारेज इनवार्ड भन्नाले क्यारेज भनेको भाडा हो, इन भनेको भित्र ल्याउँदाखेरिको, सामान भित्र ल्याउँदाखेरिको, भन्नुको मतलब अर्को देशबाट यहाँ ल्याउँदाखेरिको, भित्र ल्याउँदाखेरिको। अर्को देशबाट हामी हाम्रो देशमा कति बेला ल्याउँछौँ कि जति बेला हामीले सामान खरिद गरेका हुन्छौँ। त्यसैले यसको अर्को नाम के पनि भयो? क्यारेज अन पर्चेज पनि भयो। क्यारेज इनवर्ड र क्यारेज अन पर्चेज सेम कुरा भए। यी तिनै पोइन्ट आयो भने ट्रेडिङमा जालान्, यो तिनै पोइन्ट ट्रेडिङमा जालान्। यो स्टोरीसँगको पोइन्ट हो भने क्यारेज अन सेल्स र एक्सपोर्ट ड्युटी एउटै एउटै भयो। क्यारेज अन सेल्स भनेको सामान बाहिर जाँदाखेरिको, सेल्स गर्दाखेरिको, बिक्री गर्दाखेरिको। सामान बाहिर कहिले जान्छ? सामान बाहिर तब जान्छ जब हामी बेच्ने गर्छौँ। त्यसैले क्यारेज अन सेल्स र क्यारेज आउटवार्ड उस्ता उस्तै पोइन्ट हुन्, एउटै नाम हुन् भनेर बुझौँला। क्यारेज, यी तिनवटा क्यारेज चाहिँ ट्रेडिङमा, यो दुईटा क्यारेज चाहिँ प्रोफिट एन्ड लसमा जाला। Carriage on sale, carriage outward चाहिँ ट्रेडिङमा नभएर पिएलमा जालान्। र ट्रेडिङमा आउनुपर्ने अरू पोइन्टहरू हेर्नु त, वाटर, फ्युल, इलेक्ट्रिसिटी पनि ट्रेडिङमा आउलान्। म दुईजनालाई बडो विश्वासको साथ भन्न सक्छु, भन्न सक्ने भन्ने मलाई होप छ। यो ट्रेडिङमा अझ पनि एउटा पोइन्ट अझ भनेर देखाउनुहोस् त, कोही ट्रेडिङमा जाने एउटा पोइन्ट अझ यीभन्दा बाहेक भन्नु त, भन्नु त फास्ट। फ्याक्ट्री एक्सपेन्सेस हुन्छ, टु ग्रोस प्रफिट हुने हो, हुने हो, हुने हो। योभन्दा बाहेकका पोइन्ट भन्नु न त, भन्नु त। परबिन छैन आज, परबिन। ग्रोस प्रफिट त त्यो लास्टमा ब्यालेन्सिङ फिगर भयो। योभन्दा बाहेकका रोयल्टी चार्ज आउँछ कि आउँदैन यहाँ? रोयल्टी चार्ज हो आउँछ, रोयल्टी आउँछ है, रोयल्टी चार्ज। अनि सामान जसरी अब त्यो पानीबाट ल्यायो भने चाहिँ के आउँछ भन्नु त? सिपिङ चार्जहरू नआउला त? रोयल्टी सिपिङ चार्जहरू पनि आउला है। कस्टम ड्युटी त यहाँ छ त दिदी, यहाँ छ म कस्टम ड्युटी नै देखियो त। ओके हो, कन्ज्युमेबल स्टोर ठिक छ। यी पोइन्टहरू भए। अब तपाईँहरूले सर्ट ट्रिकमा के याद गर्नु पर्यो भने डेबिट साइडमा opening stock, purchase, wage, carriage, custom duty, credit साइडमा सेल्स र क्लोजिङ स्टक, सेल्स रिटर्न सेल्सबाट घटाउने, पर्चेज रिटर्न पर्चेजबाट घटाउने, भइहाल्यो, यति नै हो। यो लेख्नु भएन सायद। ल अहिले पनि स्क्रिनसट गर्नुहोस् त, केही पनि छैन। नोट नम्बर 1 मा लेख्दै गर्नु होला नि। नोट नम्बर 1 फर्मेट हो, नोट नम्बर 2 यही हो, पोइन्ट हो। पोइन्ट याद गराइहालेँ नि, के लेख्नु पर्यो, याद गराइहालेँ। ओके हो, फ्राइट भनेको एउटै हो, हो फ्राइट भनेको एउटै, फ्राइट क्यारेज एउटै हो भनेर बुझाउँ न, फ्राइट क्यारेज एउटै हो भनेर बुझाउँ। फ्राइटका पनि ती पाँचवटै पोइन्ट होलान्, इनवार्ड होला, आउटवर्ड होला, फ्राइट अन पर्चेज होला, फ्राइट अन सेल्स होला, फ्राइट मात्रै होला। फ्राइट मात्रै भयो भने स्टोरीको पोइन्ट हो, फ्राइट अन पर्चेज भए पनि स्टोरीको पोइन्ट हो, फ्राइट इनवार्ड भए पनि स्टोरीको हो। बाँकी दुईटा चाहिँ तपाईँको पिएलमा जाला, ठिक भन्नुभयो। अब यसपछि हामी योभन्दा अगाडिका नोट्सहरूलाई लेखौँ। के कुरा गर्नु भने आयुष जसरी यो हाम्रो ठ्याक्कै यो M2 ग्रुपका भाइ बहिनीहरूले मजाले त्यो डायरीमा नोट्स बनाएको थियो। के गर्नुहोस् भने त्यो ठ्याक्कै फोटो खिचेर क्लियर त्यो ग्रुपमा राखिदिनु न, अरू दुई चारजना यहाँ भला आदमीहरू छन् त्यहाँ, तिनीहरू अलि पछाडि पनि आया, अलिअलि मतलब यो लास्ट लास्टतिर आयो कि माघ महिनापछि आएका, अनि त्यहाँ रेगुलर क्लास जोइन नगरेका, ठिक छ बा, त्यहाँ खाप्चो बिगारेर त्यहाँ गेमहरू हेर्न गएका, अनि त्यसै गरी नपढेका, यहाँ अनलाइन क्लास पनि यसो कहिलेकाहीँ जोइन हुने दुई चारजना छन् त्यहाँ, तिनीहरूको लागि सहयोग होला, तपाईँलाई अलि धर्म होला, तिनीहरूको उद्धार होला, त्यहाँ सेन्ड गरिदिनु होला, ठिक छ बा। यो 4 देखि 5 पढ्नेवाला भाइ बहिनीहरू मजाले लेखिरहेको थिएँ कि, ल ठिक छ। यसपछि नोट नम्बर 3 मा हेरौँ, यसका स्टेपहरू छन् है, फाइनल एकाउन्टका स्टेपहरू छन्। पहिलो स्टेपमा ट्रेडिङ एकाउन्ट हुनेछ, ट्रेडिङ एकाउन्ट। दोस्रो नम्बरमा स्टेपमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट हुनेछ। तेस्रो नम्बर स्टेपमा चाहिँ profit and loss appropriation account होला। र 4 नम्बरमा चाहिँ तपाईँको ब्यालेन्स सिट हुनेछ। ब्यालेन्स सिट हामीले क्लासिफाइड ब्यालेन्स सिट। यसपछि हेर्नुहुन्छ भने हामी प्रोफिट एन्ड लसमा ट्रेडिङको भयो, प्रोफिट एन्ड लसमा इन्टर गरौँ। ट्रेडिङमा डेबिट साइडमा कम पुग्यो भने, डेबिट साइडमा कम पुग्यो भने ग्रस प्रोफिट हुनेछ। यदि क्रेडिट साइडमा थप्नु पर्यो भने ग्रस लस होला। क्रेडिट साइडमा थप्नु पर्यो भने ग्रस लस भनेर थपौँला। यति कुरा चाहिँ विचार गरिदिनु होला क्रेडिट साइडमा ट्रेडिङको है, ट्रेडिङको। ल त्यसपछि हेरौँ अब नोट नम्बर 4 मा छ प्रोफिट एन्ड लसको फर्मेट। फर्मेट हो सेम, पर्टिकुलर अमाउन्ट, ठिक छ। ल कुनै पनि च्याप्टर नछुटाउनु होला। मैले तपाईँहरूलाई यो क्लास अनलाइन क्लासको रिकर्डेड भिडियो पनि त्यहाँ वेबसाइटमा राखिदिएको छु, वेबसाइटको लिङ्क पनि दिएको थिएँ। युट्युब भिडियोको पनि म हिजोबाट ठ्याक्कै नयाँ वर्षबाट केही प्रगति हुन्छ कि भनेर त्यो भिडियोहरू हाल्न सुरु गरेँ। ठ्याक्कै अहिले कति बज्यो भने 8:53 भयो। ठ्याक्कै 9 बज्दाखेरि एउटा नयाँ भिडियो अपलोड हुन्छ, तपाईँ हेर्नु होला। यो क्लास सकिएपछि अहिले नोटिफिकेसन आउला सायद, तपाईँले बेल आइकन अन गर्नुभएको हो भने त्यसमा हेर्नु होला। र अब हामी कुन कुन च्याप्टरहरूको मैले तपाईँलाई भिडियो सेन्ड गर्छु भने एउटा आयुषको फेभरेट च्याप्टर छ स्टोर लेजरका 6वटा टाइप, त्यसको एउटा सलिना दिदीको फेभरेट च्याप्टर छ एकाउन्टिङ फर लेबर। त्यसपछि चाहिँ हेर्नु होला दुईवटा च्याप्टर त्यो भइसकेपछि दुईवटा च्याप्टरको भिडियो त अलरेडी अपलोड भइसक्यो, 10 नम्बरको भयो। किनकि एउटा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, एउटा इन्भेन्ट्री म्यानेजमेन्ट, एउटा एकाउन्टिङ फर लेबर र स्टोर लेजर, चारवटा च्याप्टरलाई 10 नम्बरको यो भइहाल्यो। योभन्दा बाहेक सेयरको टाइम होला नहोला आफ्नो ठाउँमा छ। सेयरको भिडियो नबनाउन सके पनि तपाईँहरूलाई रेकर्ड गरिएको भिडियो, यहाँ अनलाइन क्लास पढाएको रेकर्ड गरिएको भिडियो मैले राखिसकेको छु, तपाईँलाई लिङ्क सेन्ड गरिदिएँ। अब तपाईँले युट्युबमा गएर खोज्न थाल्नुभयो भने भेटाउनु हुँदैन। ग्रुपमा जुन लिङ्क छ त्यहाँदेखि क्लिक गरेर वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ, तपाईँ वेबसाइटबाट हेर्न सकिन्छ। किनभने त्यो अनलिस्टेड गरेको छु, पब्लिक गरेको छैन, भिडियो अनलिस्टेड छ, त्यसैले तपाईँहरूलाई लिङ्कबाट मात्रै हेर्न सकिने भयो। अब मैले अझ बनाउने छु, म तपाईँलाई क्यास फ्लो स्टेटमेन्टको बनाउँछु, एउटा युनिट अर आउटपुट कस्टिङको बनाउँछु, अनि त्यसपछि एउटा एनएफआरएसको बनाउँछु। यो तिनवटा च्याप्टरको अझ मैले तपाईँहरूलाई भिडियो सेन्ड गर्छु, युट्युब भिडियो। र क्यास फ्लोको इन्डाइरेक्ट मेथड हेर्नु होला है, इन्डाइरेक्ट मेथड हेर्नु होला। इन्डाइरेक्ट मेथडको म लामोवाला मतलब 8 मार्क्सको वाला पनि भिडियो तपाईँलाई सेन्ड गर्छु। र एउटा सेसन मैले तपाईँहरूलाई के गर्छु भने 1 नम्बरको वाला हुन्छ नि क्यास फ्लोको, अब तपाईँको इन्भेन्ट्री म्यानेजमेन्टबाट 1 नम्बरको आयो भने के आउने हो, म डाइरेक्टली अहिले के भनिदिएँ भने तपाईँलाई टाइप 2 वाला छ नि, EOQ वाला, AOC भन्नेवाला हो, त्यसमा त्योबाट number of order find out गर भन्देला, number of order find out गरिदेला भन्दै। Number of order find out गर्ने फर्मुला भनेको ए अपन EOQ हो। यो त सजिलै हुने हो, जो पनि जान्ने हो, किनभने हामीले यहाँ पढाइसकेका छौँ, जो पनि जान्ने हो। तर क्यास फ्लो स्टेटमेन्टबाट 1 नम्बरको सोध्यो भने त्यहाँ एक दुईजना भाइ बहिनीहरू त्यहाँ कन्फ्युजन पनि हुन सक्लान्। त्यसको लागि म एउटा भिडियो के गर्छु भने ओल्ड is गोल्डमा भएका 1 नम्बरका जम्मै एउटा च्याप्टर क्यास फ्लो स्टेटमेन्टको मैले सोलुसन गरेर तपाईँहरूलाई भिडियोको लिङ्क सेन्ड गर्छु, त्यो हेर्नु होला। तपाईँले हेर्नुभयो भने मात्रै त्यो 1 नम्बर निकालिएला होला त्यो 1 नम्बरको लागि प्रिपेयर। यति कुरा चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ है। त्यो 1 नम्बर मजाले आउन सक्ला, 1 नम्बर भने पनि धेरै हो। अझै एकजना भन्दैछ 1 नम्बर त हो सर, 74 आउने हो, त्यो भने पनि ए प्लस हो रे। अनि मल्टी स्टेपको नि, मल्टी स्टेपको चाहिँ हामी के गर्छौँ भने सुन नानी, मल्टी स्टेपको लागि हामी यहाँ फाइनल एकाउन्ट पढ्छौँ, यसपछि म वर्कसिट पढाउँछु त्यसैमा, यसपछि म तपाईँलाई इन्कम स्टेटमेन्ट त्यही मल्टी स्टेप पढाउँछु, अनलाइनमै पढाउँछु। यो सबै कुराकानी हाम्रो 10 गतेसम्म सकिन्छ। अब कति पढाउने 10 गते भने धेरै हो, त्यतिसम्म पढेर चाहिँ तपाईँले बाँकी कुराहरू तपाईँ जसरी मैले यहाँ के पढाइनँ त unit on output costing, cash flow पढाइनँ, दुईवटा च्याप्टर 8-8 मार्क्सको, त्यो चाहिँ भिडियो बनाएर पठाइदिन्छु तपाईँलाई। त्योभन्दा बाहेक मैले सेयर जम्मै पढाइसकेको हो, सेयरको रेकर्डेड भिडियो चाहिँ हेरिदिनु होला। र त्योभन्दा बाहेक कुनै च्याप्टर बचेनन्, बच्या भए पनि हामी गरिहालौँला। र थ्योरीको मैले नोट्स पठाएँ कि पठाएन, जोसँग जे जे छैनन् अब यहाँ मेसेज गर्नु होला। अब मैले तपाईँलाई सिट पनि सेन्ड गर्छु। आज मैले भनेको थिएँ, मैले भन्नु बमोजिम तपाईँहरूलाई के के भनेको थिएँ भने मल्टी स्टेपको 6वटा क्वेसन दिन्छु, अनि सेयरको पनि 2-4वटा क्वेसन छन्, 3 बाई दिउँला। र वैशाख महिनामा तपाईँहरूलाई सोलुसन गर्नुको लागि 10वटा सेट दिन्छु, झन् 5वटा नेपाली 5वटा इङ्ग्लिस दुवै मिक्स भएको 5वटा इक्जाममा आउने जस्तै 5वटा चाहिँ तपाईँहरूलाई अभ्यास गर्नुको लागि दिन्छु भनेको थिएँ, त्यो पनि सेन्ड गर्छु, त्यो हेर्नु होला है। थ्योरी चाहिएन, थ्योरीमा पुरा हो, फेरि हामीलाई नोट्स मिलेन सर। ए नोट्स त मलाई पनि मिलेन, यसो गरौँला नि, खोजौँला, कहाँ अरूलाई मिल्ने तपाईँलाई नमिल्ने त नहोला, खोजौँला नि नोट्सलाई है। सर थ्योरी कहिले मिल्ने हो? अरे थ्योरी त मिलिहाल्छ, त्यति बेलासम्म त इक्जाम नै आउँछ सर। आउँदैन इक्जाम, इक्जाम आउनु अझ धेरै दिन छ। एकाउन्टको इक्जाम सायद अलिकति पछाडि छ, कति कति छ लेख्नुहोस् त यहाँ, कति कति छ एकाउन्टको इक्जाम र कति दिन ग्याप छ भन्नु त। सर सकिन्छ भने सिटहरू आज नै सेन्ड गरिदिनु। ओके ओके भाइ, ओके हेमन्त भाइ, 20 गते छ सायद। एकाउन्टिङ फर लेबर अनि एकाउन्टिङ फर इन्भेन्ट्रीको भिडियो बनाएर हाल्नु होला। आयुष भाइ यो 8 बजेर 58 मिनट गयो, 9 बजे मैले अपलोड गरिसकेको छु दुईवटा भिडियो। कसको कसको भन्नुहुन्छ भने इन्भेन्ट्री म्यानेजमेन्टको पुरै भिडियो अपलोड गरिसकेको छु भाइ। अब एउटा भिडियो पार्ट 1 अहिलेको 9 बजीमा सेड्युल छ, पार्ट 2 चाहिँ भोलिको 9 बजे बिहानको सेड्युल छ, त्यो हेर्ने है। 2 दिन ग्याप रहेछ, ओके ठिक छ, त्यो 2 दिन पनि हेरौँ ल। अहिलेको लागि हामी प्रोफिट एन्ड लसलाई अलिकति अगाडि बढाउँ है। ठिक छ, प्रोफिट एन्ड लस दुई चार दिन ठ्याक्कै एक दिन बिरामी परियो, एक दुई दिन काम परियो, त्यसको लागि क्षमा सरी भन्न चाहे, नत्र अलिकति आज हामी अगाडि बढिहाल्छ। सर आज पनि पढाउने हो नि? आज त पढाइरहेको छु त भाइ, हेर्नु त पढाइरहेको छु त, अहिले त पढाइ त रहेको छु, गफ गरेर हो। साझ नै साझ काम हुनाले त एक दुई दिन बिहान भने हो, साझ काम हुन्छ कि एक दुई दिन अब बिहानै गरौँ। फर्मेट हेर्नु त प्रोफिट एन्ड लसको पर्टिकुलर अमाउन्ट पर्टिकुलर अमाउन्ट र यतिसम्म पुगुन्जेलसम्म तपाईँले ट्रेडिङका पोइन्टहरू सम्भवतः क्लास एटेन्ड गर्नुभएको थियो भने सबजनाले याद गरेको होला। अब क्लास एटेन्ड गर्नुभएको छैन, खालि यहाँ हेर्दै हुनुहुन्छ भने याद भइसक्यो होला, तब पनि नै त्यो जुम एप्लिकेसन मात्रै खोल्नुभएको छ, काम चाहिँ आफ्नै सायदै नबुझिएला, चिन्ता नलिने, नबुझिए पनि अर्को साल छँदैछ, ती भाइ बहिनीहरूको लागि अर्को साल होला। जो राम्ररी मेहनत गरेर पढिरहेछन् तिनीहरूको लागि चाहिँ ठिकै होला यो साल पनि। सर कि गहुँ चुट्नु छ सायद? अँ भाइ आइदियो नि त गहुँ चुट्न फेरि। र फर्मेट हेरौँ, पर्टिकुलर अमाउन्ट पर्टिकुलर अमाउन्ट। र एउटा कुरा डेबिट साइड र क्रेडिट साइड लेख्न प्लिज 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 नछुटाइदिनु होला है। डेबिट साइड र क्रेडिट साइड हेर्नु त, मैले तपाईँलाई रुलहरू कति कति दिन कति दिन दोहोऱ्याइ तेह्राएर भनेको छु। हेर अहिले पनि भनिदिएँ, कुनै पनि च्याप्टरको सोलुसन गर्नुभन्दा अगाडि, सायद सुन्नु भएन, म फेरि भन्छु है, कुनै पनि च्याप्टरको सोलुसन गर्नुभन्दा अगाडि टपमा कति नम्बरको क्वेसन थियो त्यो क्वेसन नम्बर राख्नु होला सबभन्दा पहिला। त्यसपछि लेख्नु होला क्यालकुलेसन अफ भनेर, जे को हामी क्यालकुलेसन गरिरहेछौँ अफ the company भनेर थपिदिने नि पछाडि। त्यति गर्न सक्नु नि होइन, त्यति चाहिँ प्लिज गरिदिनु होला है, त्यति गरिदिनु होला। त्यसपछि कुनै पनि आन्सर निकाल, जसरी विदाउट फर्मेट हुन्छ, without format accounting for labour छ हो, जस्तै स्टोर लेजर छ, फर्मेट भए पनि लास्टमा लास्ट लाइनमा आन्सर आइसकेपछि सो that भन्ने क्लोजिङ स्टक इक्वल टु यति यति भनेर लेखिदिनु होला। एक लाइन हरेक च्याप्टरको लेखिदिनु होला नि। फाइनल एकाउन्टिङहरूको परेन, इन्कम स्टेटमेन्टको परेन, एकाउन्टिङ फर लेबरको जसरी हामीले विदाउट नोट्स गर्नुपर्ने सब च्याप्टरको लेखिदिनु होला है। हो आयो आयो भिडियो वाइटीमा छ अरे, ठिक ठिक ठिक्क 9 बज्यो नि त, अहिले अपलोड भइसक्यो होला, मैले सेड्युलमा राखेको थिएँ। एड्रेस बताउनु, ओके ठिक छ ठिक छ। अहिले हेर यहाँ। अब यसपछि पर्टिकुलर अमाउन्ट भइसकेपछि म पोइन्ट्सहरू लेख्छु। पोइन्ट्स अफ डिआर साइड, ठिक छ। पोइन्ट्स अफ डिआर साइड मैले तपाईँलाई भनिदिएँ। हो गएर हेर्नु होला है, भिडियो हेर्नु होला। मैले आज पार्ट 1 को भिडियो राखिदिएको छु, भोलिको सेड्युलमा पार्ट 2 को भिडियो छ। च्यानल फटाफट सब्सक्राइब गर्नु होला। अब आफ्टर 12 जसरी आज एउटा भ्याकेन्सी खुलेको छ एउटा ब्याङ्कमा, त्यसको कुन कुन कहाँ कहाँ के के छ भनेर मैले त्यसको भिडियो पनि राख्छु। भोलि तपाईँहरूले 12 क्लास दिइसकेपछि, इक्जाम भइसकेपछि पछिको फर्दर डेहरूमा कसरी तयारी गर्नुहुने हो, दुई चारजना भाइहरू ठ्याक्कै यता असैतिर जालान्, लोकसेवा तयारी गर्न जालान्, ए दुई चारजना बिबिएको लागि इन्ट्रान्स प्रिपेरेसन गर्लान्, दुई चारजना चाहिँ बिबिएसको इन्ट्रान्स प्रिपेरेसन गर्लान्, अनि यो आयुष जस्ताहरू एक दुईजना छन्, तिनीहरू सिएको लागि तयारी गर्लान्। के कसरी तयारी गर्छन्, कसरी सहयोग हुन्छ, केही न केही फाइदा होला त्यो च्यानलबाट तपाईँहरूलाई। त्यो च्यानल चाहिँ तपाईँले गर्नै पर्ने विषय बन्यो। अब हेर्नु त, पोइन्ट अफ डिआर साइड र पोइन्ट अफ सिआर साइडलाई एकैछिन दुवै साइडका पोइन्टहरूलाई हामी दाजेर हेरौँ। पोइन्ट्स अफ सिआर साइडका पोइन्टहरूलाई सबभन्दा पहिला चाहिँ यो साइडमा लेख्नुपर्ने पोइन्टहरूमा ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रोफिट अथवा ग्रस लसलाई लेखौँला। ग्रस प्रोफिट त्यहाँ कहाँ आउने हो? डेबिट साइडमा। डेबिट साइडमा थपिएको अमाउन्टलाई यहाँ क्रेडिट साइडमा राख्नुहोला र क्रेडिट साइडमा थपिएको अमाउन्टलाई यहाँ चाहिँ डेबिट साइडमा राखिदिनुहुन्छ। तपाईँले डेबिट साइडमा के राख्नुहुन्छ भने ग्रस लस आयो भने यहाँ राख्ने, यहाँ चाहिँ ग्रस प्रोफिट आयो भने चाहिँ यता राख्नु होला। दुवै सँगै नआउला नि, त्यसैले स्टार हो। र डेबिट साइड भनेको अल एक्सपेन्सेस है, अल एक्सपेन्सेस। यहाँ चाहिँ के होला? अल इन्कम, सबै आम्दानीहरू। अल रिसिभ, रिसिभ भने पैसा प्राप्त भयो, यहाँ के होला? अल पेड, सबै पेडहरू है, ठिक छ। यहाँ अल पेडमा के के आउन सक्छ हेर्नु त, इन्ट्रेस्ट पनि आइदिएला, म लाइन टु लाइन लेखिदिन्छु। यहाँ छ interest, rent, salary, interest, rent, salary, general expenses, legal expenses, all expenses, all expenses है, जेनरल, लिगल सबै खर्चहरू यता आउला। अब योभन्दा बाहेक बेड डेप पनि आउला, डेप्रिसिएसन पनि आउला। यहाँ डेप्रिसिएसन आयो भने यहाँ डेप्रिसिएसन, यहाँ डेप्रिसिएसन आयो भने यहाँ एप्रिसिएसन आउला। यहाँ बेड डेप आयो भने यहाँ बेड डेप रिकभर आउला। बेड डेप रिकभर भन्यो भने चाहिँ ठ्याक्कै क्रेडिट साइडमा राख्नुहुन्छ है। अनि इन्ट्रेस्ट पेड यहाँ हुन्छ भने इन्ट्रेस्ट रिसिभ यता होला है। ए अल रिसिभ भनेको छु नि त, सेलरी रिसिभ, कुनै पनि अमाउन्ट रिसिभ भयो भने चाहिँ ठ्याक्कै तपाईँहरूको क्रेडिट साइडमा आउँछ। अब इन्कम ट्याक्स भने पनि थाहै छ, यी ट्याक्स आउँछ, तर लास्ट इयरको ट्याक्स चाहिँ एप्रोप्रिएसनमा जाला, लास्ट इयरको ट्याक्स एप्रोप्रिएसनमा जाला। यति कुरा चाहिँ तपाईँले विचार गरिदिनुहुन्छ। र योभन्दा बाहेक छुट्टा पोइन्टहरू हामी क्वेसनमै सोल्युसन हेर्नेछौँ, क्वेसनमै गर्नेछौँ। एकैछिन यसको स्क्रिनसट गर्नुहोस्, त्यसपछि एउटा क्वेसन बनाऊ, बाँकी चाहिँ प्रफिट एन्ड लस एकाउन्ट पढ्नेछौँ। पर्सि हामी एप्रोप्रिएसन र ब्यालेन्स सिट पढ्नेछौँ है। ठ्याक्कै पर्सिसम्म सक्छौँ यो च्याप्टरलाई। अलिकति फास्ट त हुने नै भयो, किनभने हामीसित टाइम एकदमै कम छ। तपाईँहरूले अलिकति बढी इफोर्ट, बढी टाइम लगाएर त्यो गरिएको फास्टलाई म्यानेज गर्नुहोला। यो ठ्याक्कै स्क्रिनसट हान्नुहोस् त सबै। दुई दिनमै गर्छौँ। उसरी हामीले 4 दिनसम्म पनि लगाएको थियौँ कुनै कुनै रुममा। अनि फाइनल एकाउन्टलाई मैले के पनि भनेको थिएँ भने फाइनल एकाउन्ट सबभन्दा बढी टाइम लिने हो, एक हप्ताभन्दा प्लस नै लगाएको थिएँ सब क्लासमा। अब त्यही हुनाले यहाँ अलिकति स्पिड भयो। टाइम भयो भने चाहिँ युट्युब भिडियो पनि बनाउला। सर बरु 3 मिनट पढाउनु स्पिड घटाएर अगाडि पढाउने हो। ल ठिक छ, म अगाडि पढाउँछु, अगाडि बढाउँछु, यसलाई हटाइदिन्छु है। ठिक छ भाइ, बुझिन्छ, मजाले बुझिन्छ, बुझिन्छ, चिन्ता नलिऊ, बुझिन्छ। बुझिएन भने चाहिँ स्पिड घटाएरै होइन, पुरा स्लो मोसनमै जाउँला कतै, ठिक छ, मस्त हिसाबले जाउँला। यो पुरै साल 81 सालभरि पढाउँला, चिन्ता नल्याउ, बुझिन्छ, मजाले बुझिन्छ। एउटा क्वेसन हेर्नुहुन्छ र सबजनाले ओल्ड is गोल्डलाई चाहिँ अगाडि राख्नु होला है। ओल्ड is gold निकाल अगाडि। अब त्यो चियाका कपहरू हटाउनुहोस्, ओल्ड is gold राख्नुहोस्। सर प्रोभिजन फर ब्याड डेब्ट कहाँ आउँछ? अब हेर, प्रोभिजन फर ब्याड डेब्ट कहाँ आउला भन्नु त? प्रोभिजन फर ब्याड डेब्ट डेबिट साइडमा दिएको छ भने डेबिट साइडमा आउला, क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइडमा आउला। अब यो तपाईँले डेबिट साइडमा दिए पोइन्ट डेबिट साइडमा आउँछ, क्रेडिट साइडमा दिए point credit side. Provision for bad debt क्वेसनमा debit साइडमा दिएको छ भने हामीले पनि सोलुसनमा डेबिट साइडमा लेख्ने, क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइडमा लेख्ने, एडिसनल इन्फर्मेसनमा दिएको छ भने क्रेडिट साइडमा लेख्ने। तर एडिसनल इन्फर्मेसनमा इन्क्रिज भनेको छ भने त्यति बेला हामी डेबिट साइडमा हेर्छौँ, डेबिट साइडमा भेटिँदैन, क्रेडिट साइडमा हेर्छौँ। फेरि एडिसनल इन्फर्मेसनमा increase in provision for bad debt भनिदिएला, ए ब्याड डेब्ट चाहिँ 2000ले बढ्यो भनिदियो। त्यसो भए पहिला कति थियो त्यो त थाहा हुनु पऱ्यो नि त। पहिला 1000 थियो कि 10,000 थियो कि, पहिलाको थाहा हुनु पऱ्यो। पहिलाको हेर्नको लागि सबभन्दा पहिला डेबिट साइडमा हेर्छौँ। डेबिट साइडमा भेटिए ठिक छ, भेटिएन भने क्रेडिट साइडमा हेर्छौँ। एउटा साइडमा त फिक्स भेटिएला हो। त्यसलाई जसरी अब डेबिट क्रेडिट साइडमा 2000 भेटियो भने 2000ले बढाएको छ, 2000 पहिला नै थियो, त्यसो भए अहिले 4000 पुगेको होला त्यो अमाउन्ट भनेर बुझाउँला है। सर एकचोटि पनि पढाएको छैन कि? ल पढाउँला नि त भाइ, पहिलोचोटि अहिले पढाउँदैछु त। सबैको धेरैचोटि कहाँ हुन्छ त लाइफमा, सबै कुराहरू पहिलोचोटि तै हुने हो भाइ, बुझ न अलिकति। 11 नम्बर क्वेसन बनाउने, एडिसनल इन्फर्मेसनमा दिएपछि डेबिट साइडमा हुन्छ है। प्रोभिजन फर ब्याड डेब्ट एडिसनल इन्फर्मेसनमा दिएपछि कुन साइडमा हुन्छ नानी? डेबिट साइडमा हुन्छ। क्वेसन नम्बर 11 बनाउने भन्नुभएको छ एकजना भला आदमी मान्छेले, हेरौँ न त्यसो भए। भला आदमी भने राम्रो मान्छे हो है। फाइनल एकाउन्टको हेरौँ 11 नम्बरमा के कस्तो रहेछ। गाह्रो पिरो च्यालेन्जवाला क्वेसन हो कि ठिक ठिकैवाला हो कि? ल 11 नम्बर क्वेसन हेरौँ सबजना है। 11 नम्बर क्वेसन हेरौँ। 11 नम्बर क्वेसन, 8 नम्बर क्वेसन त ठिकै त छ भाइ, 8 नम्बर क्वेसन ठिकै त छ। 8 नम्बरमा के छ? ट्रेडिङ। ओके, 8 नम्बरको ट्रेडिङ र पिएल बनाइदिन्छु है फेरि म। 8 नम्बरको ट्रेडिङ र पिएल बनाइदिन्छु, अनि त्यसपछि भोलि हामी 11 नम्बर बनाउँछु। त्यसो दुई पाँचवटा क्वेसन गरौँला। त्यो ठ्याक्कै भोलिको दिनमा हामी ट्रेडिङ र पिएल कम्प्लिटली सकाउनेछौँ, कम्प्लिटली ट्रेडिङ र पिएल सकाउँछौँ। पर्सि एप्रोप्रिएसन भनिदिन्छु, एप्रोप्रिएसन र ब्यालेन्स सिट भनिदिन्छु पर्सि। फेरि एक दिन हामी टाइम दिन्छौँ, त्यसपछि ठ्याक्कै सकाउँछौँ है। एकैछिन 8 नम्बर हेर्नु कोसिस गरौँला। अब यहाँ लेखौँला calculation of trading and PL account of the company भनेर। अब त्यसपछि यहाँनिर फर्मेटमा डेबिट साइड हेर भाइ, पहिला अझ पनि भनिदिएँ मैले, प्लिज डेबिट साइड र क्रेडिट साइड लेख्न नछुटाइदिनु होला। यहाँ के होला? Particular amount, particular amount, particular amount, particular amount. ल अब हेर्नु होला, यो ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्ट र यसको पछाडि एन्ड पिएनएल एकाउन्ट भनेर लेखिदिनुहुन्छ भने एउटै फर्मेटमा ट्रेडिङ र पिएल बनाउन मिल्यो है, एउटै फर्मेटमा मिल्यो। मैले एउटै फर्मेटमा बनाइदिएँ। डेबिट साइड टु भनेर सुरु गर्छन्, क्रेडिट साइड बाई भनेर सुरु गर्छन्। र त्यसो भए 8 नम्बर क्वेसन अलिकति जिगज्याग तरिकाले दिएको छ, हेर्नु होला। सबभन्दा पहिला सेल्स भेटियो, हेर्नुहोस् त सबजना, सबभन्दा पहिला सेल्स भेटियो। सेल्सको साइड क्रेडिट हुन्छ, सेल्सको साइड कहाँ हुन्छ? क्रेडिट हुन्छ। एउटा कुरा है, यहाँ अमाउन्ट लेखेको छैन अहिलेसम्म। अमाउन्ट लेख्दाखेरि म एकैछिन एक सेकेन्ड रोकेँ, किन रोके भन्नुहुन्छ भने सेल्सको रिटर्न खोज्नको लागि। सेल्स रिटर्न यसो सर्च गर्दाखेरि हेर्दाखेरि भेटिएन, सेल्स रिटर्न भेटिएन। सेल्सको अमाउन्ट कति भेटियो त? 2,95,000। डाइरेक्टली फाइनल कलममा लेखिदिएँ 2,95,000। त्यसपछि हेर्नु त प्रिपेड इन्सुरेन्स, सुनिदिनुहोस्, प्रत्येक पोइन्टहरू सुन्नुहोस्। प्रिपेड इन्सुरेन्स पिएलमा आउँदैन, ठिक छ। प्रिपेड भन्ने कुरा पिएलमा आउँदैन। प्रिपेड एक्सपायर भयो भने खर्च हुन्छ, त्यति बेला आउला। तर प्रिपेड इन्सुरेन्स देख्दाखेरि नै हतारिएर पिएलमा नराखिदिने। कमिसन रिसिभ आम्दानी हो, अनि रेन्ट एक्सपेन्सेस खर्च हो, युटिलिटी एक्सपेन्सेस खर्च हो। यी सब पोइन्टहरू कहाँ जालान् त? पिएलमा जालान्। पर्चेज आउला कि नआउला? आउला, किनभने ओपनिङ स्टक आउँछ। टु ओपनिङ स्टक पहिला सुरु हेर्नुहुन्छ भने यो क्वेसनमा ओपनिङ स्टक छैन, निल। टु के भेटियो? पर्चेज। पर्चेज कति भेटियो? 1,40,000। त्यसो भए ठिक छ, पर्चेज भेटियो। पर्चेजभन्दा मुनि salary expenses PL, machinery balance sheet, selling र अफिस एक्सपेन्सेस चाहिँ पिएलमा जालान्। यतिकै छ ट्रेडिङमा। हेर्नु त, ट्रेडिङ यति नै छ। अब यसलाई ब्यालेन्सिङ गरौँ है। ब्यालेन्सिङ गर्दाखेरि 2,95,000 कसरी गर्ने ब्यालेन्सिङ भन्नुहुन्छ भने यो त यसको त केही भ्याल्यु नै भएन, यसलाई हटाइदिएँ मैले। अब तपाईँहरूले कसरी गर्नुहुन्छ भने यो साइडमा 295 छ, सबभन्दा पहिला क्रेडिट साइडको पोइन्ट जोड्ने, रफमा लेख्ने 2,95,000 रफमा लेख्ने है। यो साइडका पोइन्ट जोड्ने 1,40,000 मात्रै आयो। त्यसो यी दुईमा को ठुलो हो? 2,95,000 ठुलो हो। त्यसैले यो 2,95,000लाई दुवै साइडमा लेखिदिनुहुन्छ, 2,95,000, 2,95,000। अब कहाँ कम पुग्या हो? डेबिटमा कम पुग्या हो। डेबिटमा थप्दाखेरि टु ग्रस प्रोफिट भनिदिने, ग्रस प्रोफिट भनिदिने। यहाँनिर हेर्नुहोस् त 1,55,000ले कम पुग्छ है। क्यालकुलेटर गर्नु होला, 155,000ले हामीले थप्नुपर्ने हुन्छ। यो सक्यो, ट्रेडिङ सक्यो। अब को फर्मेटमा मैले पिएलको फर्मेट कन्टिन्यू गरेँ। पिएलमा सबभन्दा पहिला यो ग्रस प्रोफिट उल्टो साइडमा सार्ने, बाई ग्रस प्रोफिट है, बाई ग्रस प्रोफिट 1,55,000 हुन्छ। बाई ग्रस प्रोफिट 1,55,000 हुन्छ। अरू पोइन्टहरू हेर्ने गरौँ। टु सेलेरी एक्सपेन्सेस आउला है, यता सेलेरी एक्सपेन्सेस आउला 42,000, ठिक छ। सेलेरी हेर्नुहोस् कहाँ दिया छ, पर्चेजको ठिक्क मुनि दिया छ। त्यसो भए सेलिङ एक्सपेन्सेस र अदर अफिस एक्सपेन्सेस पनि दिया छ सेलेरी भन्दा मुनि। टु सेलिङ एक्सपेन्सेस छ 40,000को, अदर अफिस एक्सपेन्सेस छ टु अफिस एक्सपेन्सेस कतिको छ त? 18,000को छ। त्यसो भए अब यतापट्टि साइड हेर्नु होला, सेल्सभन्दा मुनि प्रिपेड इन्सुरेन्स आउँदैन, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ आउँछ है। To interest expenses, interest expenses छ 10,000। त्यसो भए कमिसन रिसिभ भनेको त आम्दानी हो, यता क्रेडिट साइडमा कमिसन रिसिप्ट कति भएको छ? कमिसन रिसिप्ट 15,000, कमिसन रिसिभ भएको छ 15,000। रेन्ट एक्सपेन्सेस छ टु रेन्ट एक्सपेन्सेस छ 25,000। Rent expenses, utility expenses, rent expenses, general expenses, legal expenses, interest expenses, selling expenses, office all expenses चाहिँ हाम्रो कहाँ हुन्छ? डेबिट साइडमा है, पिएलको डेबिट साइडमा। ल त्यसो भए हेर्नु त रेन्ट एक्सपेन्सेस भइसक्यो र युटिलिटी एक्सपेन्सेस, युटिलिटी एक्सपेन्सेस कति छ? 15,000। र सक्यो पोइन्टहरू यति नै हुन्। र यसपछि हामी एडिसनल इन्फर्मेसनको पोइन्टहरूलाई हेरौँ। एडिसनल इन्फर्मेसनको पोइन्टले दुई ठाउँमा हिट गर्छ। अब हामी क्वेसनमा पेपरमा यी पोइन्टहरूलाई पेपरमा एउटा कलमले ठ्याक्कै काट्ने, पेनले काटिदिने बिचबाट ठिक्क। अब बिचबाट त्यो केरमेट गर्ने तरिकाले नकाट्ने कि फेरि हेर्नु पऱ्यो भने देखियोस् स्पष्ट। काट्न समस्या छ भने साइडमा सानो टिक लगाइदिने, त्यो पनि समस्या छ भने यसरी पोइन्ट लगाउने, त्यो पनि समस्या छ भने के नगर्ने, आफै बनाउने, ठिक छ बा। ल यसपछि एडिसनल इन्फर्मेसनका पोइन्टहरू बाँकी रह्यो। एडिसनल इन्फर्मेसनको एक नम्बरमा छ डेप्रिसिएट भएको छ मेसिनरीमा 10%ले, र क्वेसनमा मेसिनरी हेर्ने हो भने 80,000को छ, 80,000को 10% एक जिरो हटाएर 8,000 हुन्छ। टु डेप्रिसिएसन भनौँला 8,000, ठिक छ। ल, यसपछि एउटा अर्को क्वेसन, अर्को एडिसनल पनि छ, प्रोभिजन फर ट्याक्सेसन भनेको छ। प्रोभिजन फर ट्याक्सेसन भर्खरै आयुषले भने जस्तै प्रोभिजन फर ट्याक्स अथवा प्रोभिजन फर बेड डेट जे पनि छन् तिनीहरू कहाँ कहाँ हुन्छ अरे? डेबिट साइडमा दिए डेबिट साइडमा हुन्छ, क्रेडिट साइडमा दिए भने क्रेडिट साइडमा हुन्छ, एडिसनल इन्फर्मेसनमा दिए डेबिट साइडमा हुन्छ। त्यसो भए प्रोभिजन फर ट्याक्स कहाँ होला अहिलेको लागि? डेबिट साइडमा होला। टु प्रोभिजन फर ट्याक्स भयो। अब यहाँ 25% लेख्न पाइयो त? 25% लेख्न त पाइएन। यहाँनिर प्रोभिजन फर ट्याक्स 5,000 10,000 कति अमाउन्टमा दिए भए हामी पनि यहाँ 5,000 या 10,000 लेख्थे, तर यहाँ चाहिँ अमाउन्टमा दिएको छैन, प्रतिशत दिएको छ। कसैले भन्न सक्छ, कोही छ हिम्मतवाला यहाँ, यो प्रतिशत 25% कसरी निकाल्ने, केही फर्मुलाहरू छन् कि, केही टिप्स ट्रिक छन् कि तपाईँलाई भन्नुहोस् त, मलाई अलिकति भए पनि सिकाइदिनुहोस् त, कमेन्ट गरौँ त च्याटमा फास्ट। आयुषबाट ठुलो होप छ, खै गर्छ कि कमेन्ट? ल गर्नु त। बबिता म्याम तपाईँबाट पनि होप छ, गर्नु त, गर्नु त। आयुषा कहाँ गयो? आयुषा, आयुषा गर त। सिआर माइनस डिआर अमाउन्टको हो, ठिक छ, ठिक छ। ट्याक्सको पर्सेन्टेज ए कहाँ छ ला पागल, ट्याक्सको प्रतिशत कहाँ छ? कहाँको प्रतिशत? नेट प्रोफिटको प्रतिशत। ए हेमा नानी कुराकानी विचार गर, नेट प्रोफिटको प्रतिशत भन्न मिलेन है। नेट प्रोफिट त जब हामी प्रोभिजन फर ट्याक्सको अमाउन्ट राखिसक्छौँ त्यसपछि आउने हो नेट प्रोफिट, अहिले थोडी आउने हो, त्यो भन्न चाहिँ मिलेन है, भन्न चाहिँ त्यो मिलेन। अब यहाँ हेर्नुहोस् त, हो आयुषले भने जस्तै, आयुषले भने आयुष ए प्लस हो कि नै आयुष भयो भने पार्टी हुनुपर्ने हो। के गर्ने कि सिआर साइडको टोटल गर्ने, यसरी भन्दा पनि यसरी याद गरौँ न, यो यहाँ पिएल, यो त पिएल हो नि, यो पिएल हो, पिएलको डिफ्रेन्ट अमाउन्ट, डिफ्रेन्ट अमाउन्ट फरक रकम, कसको कसको फरक, दुवै साइडको फरक रकम भनिदिने। अब दुवै साइडको फरक रकम भनेपछि पहिला सुरु हेरौँ त सिआर साइडको टोटल, सिआर साइडको टोटल कति हुन्छ त? यी दुवैलाई जोड्दाखेरि 1,70,000 भयो, 1,70,000, यी दुवैको टोटल 1,70,000 भयो। यहाँ जोड्नुहुन्छ भने डेबिट साइडको टोटल 1,58,000 भयो। यी दुईको डिफ्रेन्ट अमाउन्ट, डिफ्रेन्ट अमाउन्ट दुई साठी 12,000 भयो, डिफ्रेन्ट अमाउन्ट 12,000 भयो। ए प्लस हेरौँ, हेरौँ, डिफ्रेन्ट अमाउन्ट कति भयो? 12,000। एकैछिन मैले सुरुबाट भनिदिएँ है। यो यसरी प्रोभिजन फर ट्याक्स दियो भने कसरी निकाल्ने भने पहिला सुरु क्रेडिट साइडको टोटल गर्ने। यो क्वेसनमा क्रेडिट साइडको टोटल 170,000 आएको छ र डेबिट साइडको पनि टोटल गर्ने, डेबिट साइडको टोटल 158,000 आएको छ। यी दुईको डिफ्रेन्ट अमाउन्ट निकालिदिने 12,000 आयो। अब कति प्रतिशत भनेको छ क्वेसनले? ट्याक्सको 25% भनेको छ। अब 25% भने 100% को आधी, 50को आधी 25 हो। यहाँ पनि 12,000को आधी, 6,000को आधी 3,000 हो, 3,000 आयो। त्यसैले प्रोभिजन फर ट्याक्स कति आउला? 3,000 आउला। जब हामी प्रोभिजन फर ट्याक्स लेखिसक्छौँ तब मात्रै नेट प्रोफिट आउँछ। हेमा, हेमा बुझ्यो कि नै कुराकानी? अगाडि आउँदैन त्यो नेट प्रोफिट। ल अब यहाँनिरको टोटल कतिले कम पुग्यो भन्नुहुन्छ भने यो साइडमा त 170,000 नै थियो, यहाँ पनि डबल लाइन 170। अब यो साइडमा कतिले कम पुग्छ? यो साइडमा कम पुग्यो भने टु ग्रस प्रोफिट होइन, नेट प्रोफिट, नेट प्रोफिट अघि 12,000 डिफ्रेन्ट थियो, अहिले 3,000 थपे, 9,000ले थप्नु पर्ला, 9,000 है, 9,000। यो कम्प्लिटली क्वेसन, यसको स्क्रिनसट गरौँ। यसपछि हाम्रो बबिताले भने 11 नम्बर पनि हेरौँ न, एकैछिन टाइम छ अहिले, 5 मिनट हेरौँ, केही फरक परेन। ल स्क्रिनसट गर्नुभयो।
आज हामी सर प्रिपेड इन्सुरेन्सलाई के गर्ने, कहाँ छ प्रिपेड इन्सुरेन्स, क्वेसनमा छ। प्रिपेड इन्सुरेन्सलाई के गर्ने हरेक बार भनौँ भाइ। यहाँ लेख त, यहाँनिर लेख त, लेख जल्दी लेख। यहाँनिर प्रिपेड इन्सुरेन्सलाई लेख्यौ, प्रिपेड इन्सुरेन्सलाई लेख्यो कि नै, ब्यालेन्स सिटमा लग्ने, ठिक छ बा, ब्यालेन्स सिटमा लग्ने। प्रिपेड कुरा ब्यालेन्स सिटमा जान्छ, प्रिपेड एक्सपायरी। अब यहाँनिर भरिया होला, यहाँनिर पनि लेख त, प्रिपेड एक्सपायर भयो भने खर्च भयो, त्यो खर्चलाई पिएलमा लेख्ने, लेख्ने यहाँ सब भर त्यहाँ म, ठिक छ बा। भास्कर दाई बुझियो? ल ल, अहिले हामी जोइन भएको छौँ 37, 37जना जोइन भएको छौँ। अब यो 37जना मध्ये 10जनाले मेरो युट्युब च्यानल अहिले पनि सब्सक्राइब गरेको छैन, त्यहाँ फटाफट गएर गरिहाल, नत्र फेरि गाह्रो पर्ला। मैले तपाईँलाई लिङ्क यसै च्याटमा सेन्ड गरिदिन्छु है। 11 नम्बरको लागि रेडी है। 11 नम्बर म भनिदिन्छु मुखले, तपाईँले गर्न सक्नु भएन या गर्न सक्नुभयो, त्यसको आन्सर चाहिँ मलाई दिनु होला। अब हामी मर्निङमै पढ्नेछौँ, एक दुई दिन ठ्याक्कै मर्निङमै पढ्नेछौँ। त्यहाँ च्याटमा मेसेन्जरमा एकदम एक्टिभ हुनुहोला। ठ्याक्कै आज हामी अलिकति 8 बजीभन्दा ढिलो थियौँ, भोलि अलिकति चाँडो गरौँला। ओके है, अब एकैछिन 11 नम्बरलाई हेरौँ। प्रोफिट सब्सक्राइब नगर्ने फेल हो, फेल त होइन भाइ, अब गर्नु होला, राम्रो होला भनाइ हो। मैले भिडियो पनि सेन्ड गरिसकेँ हो, गर्नु न गर्नु न गर्नु। सिआर साइडमा नगरे फेल त के हो, सेयर गऱ्यो भने राम्रो। प्रोफिट एन्ड लस मात्र बनाउने, ए ओके ठिक छ, म ट्रेडिङ पनि भनिदिन्छु, प्रोफिट एन्ड लस पनि भनिदिन्छु। सर 11 नम्बरमा केही छैन, 14 गरौँ, गरौँला, सब गरौँला बिस्तार, तपाईँहरूलाई पुग्ने गरी गरौँला है, तपाईँहरूलाई पुग्ने गरी गरौँला न। मैले त हिजो नै गरिसकेँ सर, दुईवटा आइडी नै, दुईवटादेखि परेन भाइ, ओरिजिनलबाट गर्नु न। ओके ठिक छ, मैले युट्युबको लिङ्क यता सेयर गरिदिएँ है। ओके, अब 11 नम्बर फेरि मैले भनिदिएँ तपाईँहरूलाई, 11 पनि भनिदिन्छु, 14 नम्बर पनि भनिदिन्छु नि त। 11 पनि भनिदिएँ, 14 पनि भनिदिएँ, तपाईँहरूले खै कति बुझ्न सक्नुहुन्छ, बुझिएन भने फेरि गरौँला। सबभन्दा पहिला 11 नम्बरमा मेसिनरी छ, मेसिनरी छोडिदिउँ, ब्यालेन्स सिट हो। Opening stock trading, purchase trading, debtor चाहिँ ब्यालेन्स सिट होला। वेज कस्टम ड्युटी चाहिँ कहाँ होला त? ट्रेडिङमा। सेलेरी रेन्ट चाहिँ तपाईँको पिएलमा। Cash, furniture, investment balance sheet, general expenses कहाँ general expenses, all expenses पिएलमा। ल ट्रेडिङ आफैले सबजनाले सक्नुहुन्छ। 11 नम्बरको पिएलका पोइन्टहरू मैले एकछिन फेरि भनिदिएँ है। डेबिट साइडमा हेर्नु होला है, बनाउनु होला, म भनिदिन्छु तपाईँहरूलाई, सटिक ट्रिक दिन्छु। सेलरी छ सबभन्दा पहिला, सेलरी कति छ? 40,000 छ। र सेलेरीको आउटस्ट्यान्डिङ पनि छ 2 महिनाको लागि। सेलेरीको आउटस्ट्यान्डिङ कति महिनाको लागि छ? 2 महिनाको लागि छ। र माथि क्वेसनमा त्यसो भए सेलरी कति तिरेको छ? 40,000। 40,000 तिरेको 10 महिनाको हो, 2 महिनाको ड्यु छ भने त्यसो भए 10 महिनाको सेलरी कति तिरेको छ? 40,000। एक महिनाको 4,000 आउला, किन 40लाई 10ले भाग गर्नुहुन्छ भने 4,000 आउला। त्यसो 2 महिनाको कति होला त? 8,000 होला। हो, सेलेरीको अमाउन्ट लेख्दाखेरि सेलरी 40,000 एड आउटस्ट्यान्डिङ सेलरी 8,000, दुवैलाई जोडेर 48,000 आउट अफ कलममा लेख्नु होला। र रेन्टको छ 50,000, रेन्टको एडिसनलमा हेर्नुहुन्छ भने प्रिपेड रेन्ट छ 8,000। हो, त्यो रेन्टबाट 50,000बाट लेस गर्नु होला प्रिपेड 8,000, 42,000 लेख्नुहुन्छ। जेनरल एक्सपेन्सेस छ 9,000, डेप्रिसिएसनको अमाउन्ट 10% छ, अनि तपाईँको डेप्रिसिएसन अन मेसिनरी भनेको छ भने मेसिनरीको भ्याल्यु 4 लाख छ, 4 लाखको 10% 40,000 हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस छ 8,000। अनि क्रेडिट साइडमा तपाईँहरू ग्रस प्रोफिट आएको होला, अनि डिस्काउन्ट पनि लेखिदिनु होला, किनभने क्वेसनमा क्रेडिट साइडमा डिस्काउन्ट दिएको छ भने सुन सुन सुन, क्वेसनमा क्रेडिट साइडमा डिस्काउन्ट छ भने क्रेडिट साइडमा लेख्ने, डेबिट साइडमा डिस्काउन्ट छ भने डेबिट साइडमा लेख्ने। अहिलेको लागि क्रेडिट साइडमा छ डिस्काउन्ट। अनि एउटा कुरा चाहिँ के छ भने इन्भेस्टमेन्ट छ 7%। हेर त, यो यही नबुझिहाल बबिता, यहाँ हेर, हामी बनाइहाल्छौँ सर। ओके, के यो इन्भेस्टमेन्टको अगाडि कति प्रतिशत छ? 7% छ नि। त्यसो भए यसमा हाइड एडजस्टमेन्ट छ। अनि हामीलाई इन्ट्रेस्ट कति पनि पाएको छैनौँ। लोनमा इन्ट्रेस्ट पे गर्छौँ, डेभेन्चरमा इन्ट्रेस्ट पे गर्छौँ, इन्भेस्टमेन्टमा इन्ट्रेस्ट रिसिभ हुन्छ। इन्भेस्टमेन्टको इन्ट्रेस्ट रिसिभ हुन्छ भने एक रुपियाँ पनि रिसिभ भएछ क्रेडिट साइडमा हेर त कति भएछ, एक रुपियाँ रिसिभ भएको छैन भने सेयर क्यापिटल डिस्काउन्ट ओके हो, एक रुपियाँ पनि रिसिभ भएको छैन नि, इन्भेस्टमेन्टमा एक रुपियाँ पनि रिसिभ भएको छैन हो। 7% इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कतिको? 80,000को, 80,000को 7% भनेको 8 सत्ता 5600, 5,600 इन्ट्रेस्ट आउनु हो, तर एक रुपियाँ पनि आएको छैन भने 100% ड्यु छ, आउनेवाला छ। 5600लाई बाई इन्ट्रेस्ट भनेर क्रेडिट साइडमा लेख्छौँ। अब यहाँनिर डेभेन्चरमा पनि रहेछ, हेर त, डेभेन्चरमा पनि 8% छ। डेभेन्चरको अगाडि 8% छ भने डेभेन्चरको भ्याल्यु 1 लाख छ, 1 लाखको 8% चाहिँ 8,000 हुन्छ, पुरै ड्यु छ 8,000 नै। त्यसैले डेबिट साइडमा टु इन्ट्रेस्ट एक्सपेन्सेस भन्छौँ 8,000। यसरी क्वेसन मिलाउनु होला। 14 नम्बरमा के छ हेमन्त? मैले 14 नम्बरको पनि पिएल भनिदिएँ है, 14 नम्बरको पनि पिएल भनिदिएँ। ल मैले यो च्याट लिस्टमा हेर्नु त, च्याट लिस्टमा युट्युबको यहाँनिर लिङ्क पठाइदिएँ। अब जसले सब्सक्राइब गरेको छ उसलाई मात्रै आइडी पासवर्ड आउने हो भोलिबाट, त्यसैले गएर फास्ट सब्सक्राइब गरिदिनु होला है। मैले च्याटमा पठाइदिएँ, यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने युट्युबमा रिडाइरेक्ट हुनुहुन्छ सिधा। ल त्यसो भए 14 नम्बरमा क्यास कहाँ जाला? क्यास कहाँ जाला? ब्यालेन्स सिट जाला। बेड डेप कहाँ जाला? इन्कम स्टेटमेन्ट जाला। डेटर बेड डेप पिएलमा जाला। Debtor balance sheet, wage trading, insurance, rent and salary, तिनै अमाउन्टलाई सँगै लेखिदिने, तिनै नामलाई एउटै लाइनमा लेख्नु होला। 335,000 छ, 335,000 लेख्नु होला। Fix asset balance sheet, opening stock opening stock, purchase trading, other expenses PL। अनि त्यसमा क्रेडिट साइडमा हेर्नु त सेल्स छ, ठिक छ, जेनरल रिजर्भ छ। जेनरल रिजर्भ कहाँ जान्छ? यो रिजर्भ भनेको दुईवटा हेड पनि गर्न सक्छ, दुईवटा ठाउँमा जान सक्ला। रिजर्भको एउटा स्टारवाला अमाउन्टको अर्को नाम पनि हुनसक्छ कहिलेकाहीँ, होइन? स्टारवाला अमाउन्ट दिएको छ, जेनरल रिजर्भ पनि दिएको छ भने त्यति बेला रिजर्भ ब्यालेन्स सिटमा जाला। रिजर्भ हो। अहिलेको लागि तपाईँको 14 नम्बरको रिजर्भ भन्ने पोइन्टलाई त्यहाँ कहाँ जाने हो? एप्रोप्रिएसनमा जाने होइन मुकेश, एप्रोप्रिएसनमा किन जाने होइन भने जेनरल रिजर्भ जान सक्ने हो एप्रोप्रिएसनमा। कब जान सक्ने हो? स्टारवाला अमाउन्ट नदियो भने। स्टारवाला अमाउन्ट भनेको पी एन्ड एल एकाउन्ट हो, अर्को रिटेन अर्निङ हो। अहिले त यो क्वेसनमा 14 नम्बरमा पी एन्ड एल एकाउन्ट दिएको छ नि त, त्यसैले यो एप्रोप्रिएसनमा आउँदैन है। ठिक छ ल, ब्यालेन्स सिट जान्छ, रिजर्भ एन्ड सरप्लसभित्र जाला है। ल त्यसो भए यसको क्वेसन बनाउनु होला। यो क्वेसन बनेन भने, 14 नम्बर बनेन भने तुरुन्त ग्रुपमा मेसेज गर्ने, सर भएन भनेर मैले त्यहाँ सोल्युसन गरेर पठाइदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। आजको लागि यति गरौँ। सबजनालाई गुड नाइट त कहाँ भन्ने, अब ठिक भयो सर, भिडियो युट्युबमा आउँछ कि नै सर? यो जो भिडियो छ, यो भिडियो अहिले पढाएको त मैले राख्दैन नि, यस्तो भिडियो कहाँ राख्ने? अब हामी के के बोल्या हुन्छौँ, हामी लोकलमा बोल्छौँ, कति बेला गफ गर्छौँ, भयो भयो हो, यहाँ यस्तो भिडियो कहाँ राख्ने? यो भिडियो चाहिँ राख्छु, अनलिस्टेड गरेर राख्छु, तपाईँहरूलाई मात्रै देखिने गरी राख्छु। लिङ्कमा क्लिक गर्नुभयो भने त्यहाँ पुग्नुभयो, नत्र युट्युबमा सर्च गर्दाखेरि भिडियो देखिनेवाला भएन, ठिक छ, पुरा अडियन्सलाई कभर हुनेवाला चाहिँ भएन। त्यसैले यो भिडियो अनलिस्टेड, तब त म वेबसाइटको लिङ्क दिने गर्छु नि त, त्यसैले हो मैले युट्युबकै लिङ्क दिन्छु। ल ठिक छ, युट्युबकै लिङ्क दिन्छु, तर लिङ्कबाट मात्रै देखिन्छ, उसरी नदेखिएला कि, बुझ्नुभयो बा? कहाँ यत्रो एडिट गर्ने, यो भिडियो एडिट गर्ने, यसको क्वालिटी हेर त कति छ यो।
360मा पनि बनाएको छैन, यो क्वालिटी कति बेकार छ। अब यहाँ मेरो थोपडा त अर्कै लाग्दैछ, यहाँ लेखिया बुझिन्छ, त्यहीमा हामी सन्तुष्टि छौँ, लेखिया बुझिया छ भइहाल्यो। अहिलेको लागि हामी क्वालिटी खोज्न आया होइनौँ, अनि नलेज हेर्न हो, बुझिन्छ। तर युट्युबमा त भाइ म जस्ता अरू पनि छन् त, त्यहाँ त क्वालिटी कन्टेन्ट सब हेर्छन्। त्यसैले सो यो भिडियो एडिट हुँदैन, म आफै रेकर्ड गरेर गर्छु। ओके, सबजनालाई बाई बाई है, शुभ रहोस् तपाईँको आजको दिन।